घाम झुल्केर ऊ माथि पुगिसक्यो। अन्त छँदैन, अझ बिहानै घाम झुल्किन्छ यार। सुत्नु पनि पाउँदैन। रक्सी पनि दुई पानी भयो। अब हाम्रो पारी घर यस्तै छ। अनि यिनीहरू चाहिँ ऊ माथिदेखि चाहिँ रोड ल्याएको छ कि माथिदेखि यता तल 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 तलसम्म छ। ऊ पिनै नसकिकन पानी पर्नु थाल्यो। अनि आयौँ हामी त घर। लासो फ्याफुल्ला, नमस्ते everyone, welcome and welcome back to my vlog again. This is Priti Lungma, all the way from beautiful Manglung. अनि म चाहिँ यता गाउँ आएको छु नि त हिजो। अनि गाउँ आएको अन्त छँदैन, अझ बिहानै घाम झुल्किन्छ यार। सुत्नु पनि पाउँदैन, 6 पनि बजेको छैन। अघि घाम झुल्केर ऊ माथि आइसक्यो। अनि यहाँ मम्मीले अघि रक्सी बसाउनु भएको हुन्छ, अनि जानुभयो बारीमा। अब मेरो पालो रक्सी हेरेर आगै मरेछ। अनि अब मेरो पालो रक्सी बसाउने ओर्ने, खाना पकाउने। मम्मी त कता पो जानुभयो, खोइ कहाँ हुनुहुन्छ? यहाँनिर दुईवटा बस्तु छ, त्यो चाहिँ तल्लो घरको दाजु भाउजूहरूले पाल्नु भएको होइन। अनि त्यही अब जान्छु, रक्सीहरू हेर्छु ओर्छु, खाना बसाउँछु ल। यो आगो बालेर पानी बसाएको छु। यो आगो जति पुग्यो त्यति मर्छ हौ, कति रिस उठ्ने। बल्छ त होला नि अब होइन। यो चाहिँ हाम्रो घर हो, पारी गाउँको घर सबै झारमेर यस्तो हुन्छ हामी नआउँदा। हाम्रो पारी घर यस्तै छ। अनि यिनीहरू चाहिँ ऊ माथिदेखि चाहिँ रोड ल्याएको छ कि यहाँ माथितिर हाम्रो घरसम्म। तर यो रोडमा न बाइक आउँछ, न स्कुटी आउँछ, न टेम्पो आउँछ, न ट्र्याक्टर नै आउँछ। फेरि सम्याउनु पर्छ अरे यहाँ माथितिरसम्म चाहिँ रोड चाहिँ। अनि यो हाम्रो आँगनको चाहिँ माथि ठुलो ढुङ्गा छ, उही झनै लड्यो। यो तल्लो घर भइगयो। घाम झुल्केर ऊ माथि पुगेको छ, हिमाल त देखेको रहेनछ। अनि यो चाहिँ हाम्रो किचन, अनि यो चाहिँ हाम्रो घर यस्तै छ। अनि यो चाहिँ अलैँची सुकाउने भट्टी हो। अनि यहाँदेखि तल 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 तलसम्म छ हाम्रो बगानभरि, देखाउँछु ल बगान चाहिँ। हामी चाहिँ गएको अब अलैँची रोप्नुलाई। यो तल चाहिँ हाम्रो बगान हो, माथिदेखि यता तल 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 तलसम्म छ हौ, तलसम्म। अनि यतापट्टि थुम्की यहाँ पनि छ, अनि उतापट्टि उतापट्टि पनि छ। अहिले एकछिनमा देखाउँछु। अनि अब अलैँचीको बिरुवा रोप्ने मम्मीहरू अघि आइसक्नुभयो, मम्मी भाउजू। अनि अब हामी अलैँची रोप्ने, मल लगाउने, पिना लगाउने। हेलो, म त अलैँची बगानभित्र छु। मम्मीहरू चाहिँ पर हुनुहुन्छ बिउ निकाल्दै। अनि म चाहिँ यहाँ खरानी लगाउँदैछु होइन। अनि यहाँ अलैँची कति मजाले फुलिरहेको छ है, फल्छ अब 8, 9, 10 मन जति फल्छ होला। म तपाईँहरूलाई एउटा जादु देखाउँछु ल। यहाँ दुलो छैन यहाँ, अनि यहाँ घोच्नुपर्छ कि ए गङ्गाटो निस्किन्छ। ल निक्ली। खाने हो यो, बटुलिदिउँ। यति धेरै, कति धेरै पो पाउँछ त यो गङ्गाटो त। यता त ठुल्ठुलो नि हुन्छ, दुलै पछि हुन्छ। हेर्नु ल, अर्को ठुलो नि देखाउँछु ल, अब म निकाल्छु ल। हेर्नु ल, ल खै त निक्लिँदै त निक्लिँदैन त। ठुलो भने त सानो रहेछ यो पनि। जा भेटिन, अहिले ठुलो भेट्यो भने देखाउँछु ल। मैले चाहिँ यता वरिपरि खरानी लगाइसकेँ होइन। मम्मीहरू चाहिँ तल रोप्दै हुनुहुन्छ। अब यहाँ गएर पिना लिएर आउँछु पर गएर, अनि फेरि पिना लगाउँछु, अनि चाहिँ म पनि रोप्नु जान्छु। हस्, कति अग्लो अग्लो बोट हौ, मभन्दा नि अग्लो। म त यहाँ मात्रै आइपुग्छु बोटको, अझै माथि कति अग्लो अग्लोहरू। मम्मीले अलैँची रोप्दै हुनुहुन्छ यहाँ, अनि भाउजूले बिउ निकाल्दै हुनुहुन्छ। म चाहिँ रोपेको थिइनँ नि त मैले, अनि त्यही भएर मैले हेरेर सिकेको। अब एकछिनमा चाहिँ म पनि रोप्छु। यसरी रोप्नुपर्छ ल अलैँची चाहिँ। बिरुवा यसरी निकाल्दै हुनुहुन्छ भाउजूले। मम्मीहरू ऊ माथि कता बस्नुहुन्छ, म हराएँ। यहाँ हिँड्दा हिँड्दै ऊ पल्लो छेउ पुग्छु घरि घरि उल्लो छ। म हराएँ, म के गर्नु अब, जान्छु यो कुलै कुलो। अनि होला। ल, अब यो बगानमा चाहिँ सक्यो, अब थुम्कीमा जाने रोप्नुलाई। उता बगान नि सक्यो, यता बाँस, यता थुम्की पनि सक्यो, अनि यता बाँसघारतिर यता रोप्न आउनुहुन्छ मम्मीहरू चाहिँ। म चाहिँ खाजा बनाउनु हिँडेको घर, अनि मम्मीहरू तल रोप्दै हुन्छ, अब आइहाल्नुहुन्छ यतातिर। अनि यता उँभो पनि छ। म माथि घरदेखि देखाउँछु ल कति अलिकति घरबारी चाहिँ। यहाँ बिरुवा निकालिराख्नु भएको हुन्छ यसरी। म चाहिँ घर आइसकेको छु खाजा बनाउनुलाई। अब खाजा बनाउने ओर्ने अनि मम्मीहरूलाई बोलाउँछु। अनि यहाँ माथि घरबारी देखाउँछु भनेको थिएँ नि होइन, यहाँ यो छ हाम्रो यहाँनिर घरबारी। अनि यता पर चाहिँ आधी काकाहरूको छ, आधी हाम्रो छ। अनि यहाँ माथि घरमाथि पनि छ। अनि ऊ त्यो दाउरा राखेको थुप्रो छ नि, ऊ त्यो हो, त्यहाँनिर चाहिँ ऊ त्यहाँसम्म रोड आएको छ हाम्रो अहिले। अनि त्यही हो, अब खाजा बनाउँछु हात खुट्टा धोएर। न कस्तो कहिले गाउँ नै नआए जस्तो, कहिले कामै नगरे जस्तो हुन्छ। यता एलर्जी, यहाँ हातभरि आएको छ, यता बडीमा पनि एलर्जी आएको छ। के भएको, कहिल्यै गाउँमा आएर कामै नगरे जस्तो क्या, रिसै उठ्दो। यता यहाँ उदिन आइरहेको छ, यहाँ झन् कत्रो भएछ। गाह्रो छ मलाई। अलैँची रोपि नै नसकिकन पानी पर्न थाल्यो। अनि आयौँ हामी त घर। अनि तल घरमा राँगा काट्दै हुन्छ अरे नि मम्मी र म चाहिँ मासु लिनु गएको। मम्मी त्यो जाँदै हुनुहुन्छ त्यो कट लगेर। अनि हामी चाहिँ मम्मी र म मासु लिनु जाँदैछु। अनि मासु ल्याएर मजाले सुकुटी बनाएर पकाएर खाने होला। अनि तल्लो घर चाहिँ अलैँची बगानै बगान छ। मम्मी चाहिँ यहाँ सुकुटी बनाउँदै हुनुहुन्छ, अनि म चाहिँ मासु पोल्दै खाँदै अनि यता अर्को सब्जी पनि पकाउँदैछु। मासु सिला बनाएर पकाएर खाएर गर्दा गर्दा ढिलो भइगयो, 9 बजी गयो। अनि भिडियोहरू के कस्तो हुँदैछ भनिदिनु होला। अनि भिडियोहरू पनि छोटो हुँदैछ क्या, मैले बनाउनु नि आउँदैन नि त, त्यही भएर। अनि अरू कुरा चाहिँ त्यस्तै हो, फेरि अर्को भिडियोमा भेटौँला। Thanks for watching, till then take care, bye bye.